नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। कृषि अनि कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज हामी लसुन खेती बारे सम्पूर्ण जानकारी गराउँछौँ। कुन माटोमा कस्तो मौसममा हामी लगाउन सक्छौँ, कसरी धेरै उत्पादन लिने र सबै विधिहरू समेट्ने प्रयास गर्नेछौँ र विस्तृत जानकारीतर्फ हामी लाग्छौँ। लसुनको हरियो पातलाई तरकारी तथा पोटीलाई मसलाको रूपमा प्रयोग गरिन्छ। लसुनले शरीरमा एन्टिबायोटिकको काम गर्ने गर्छ। त्यस्तै पेट, छाती, मुटु आदि सम्बन्धी समस्याहरूमा पनि यसले लाभ पुर्याउने विश्वास गरिन्छ। लसुनको पोटीमा प्रोटिन, कार्बोहाइड्रेट तथा भिटामिन ए तथा सी पाइन्छ। संसारभरि प्रयोग गरिने लसुनको उत्पत्ति मध्य एसिया तथा दक्षिण युरोपमा भएको मानिन्छ। लसुन खेतीका लागि चिसो हावापानीको आवश्यकता पर्दछ। धेरै गर्मी तथा धेरै जाडो यसका लागि उपयुक्त हुँदैन। 16 देखि 22 डिग्री सेन्टिग्रेड तापक्रम भएको क्षेत्रमा यसको खेती गर्न सकिन्छ। समुद्र सतहदेखि 1500 मिटर उचाइसम्म यसको खेती राम्रो हुन्छ। तराई, भित्री मधेस तथा उपत्यकामा असोजदेखि कार्तिकमा लगाइन्छ भने मध्य पहाडमा कार्तिक मङ्सिरमा लगाइन्छ। त्यस्तै उच्च पहाडमा चैतदेखि वैशाखसम्म लगाइन्छ। प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट तथा खुकुलो माटो यसको लागि एकदमै उपयुक्त मानिन्छ। चिम्टाइलो माटोमा यसको खेती खासै राम्रो हुँदैन। त्यस्तै रातो माटो लसुनको लागि उपयुक्त हुँदैन। माटोको पिएच 5.8 देखि 6.5 सम्म राम्रो मानिन्छ। 3-4 पटक खनजोत गरी माटो बुरबुराउँदो बनाउनु पर्छ। जग्गा तयार गर्ने बेलामा आवश्यक मलखाद मिसाउनु पर्दछ। पानीको निकास भएको माटो हुनुपर्छ। खेती गरिने जमिन छहारी तथा सेपिलो नभई पारिलो हुनुपर्छ, अर्थात् बिहानदेखि बेलुकासम्म घाम लाग्ने जमिन अझ उपयुक्त मानिन्छ। लम्बाइ जग्गाको आवश्यकता हेरी तथा चौडाइ 1.5 मिटर राखेर ड्याङ बनाउनु राम्रो हुन्छ। प्रतिरोपनी कम्पोस्ट मल 40 देखि 50 डोको अनि कम्प्लेक्सल 15 केजी, युरिया 7 किलो तथा पोटास 8 किलो आवश्यकता पर्दछ। हरियो सागको लागि युरिया मल उपयुक्त हुन्छ, तर गानो अर्थात् पोटी बिउ पोटी उत्पादन गर्ने हो भने युरिया मलले टप ड्रेस दिनु हुँदैन। युरियाले टप ड्रेस दिँदा गानो चाँडै फोस्रो हुने, बिउमा रास आउने आदि समस्याहरू हुन सक्छ। स्थानीय जातहरू नै प्रचलनमा रहेको पाइन्छ। तराईका स्थानीय लुनको गानोमा धेरै तर लाम्चा पोटीहरू हुन्छन्। काठमाडौँ तथा पहाडी भेगका लसुनको गानो कम र छोटा हुन्छन्। उच्च पहाडमा लगाइने स्थानीय जातहरूमा गानो ठुलो तथा पोटी पनि मोटा हुन्छन्। स्थानीय जातहरूमा पाटने लोकल, गोदामचौर लोकल, मार्फा लोकल आदि प्रचलित छन्। हाल उन्नत जातका लसुनहरूको परीक्षण भइरहेको छ। रोप्दाखेरि एउटा लाइनबाट अर्को लाइनको दूरी 15 सेन्टी तथा बिउबाट अर्को बिउको दूरी 8 देखि 10 सेन्टिमिटर राख्नु उपयुक्त मानिन्छ। 6 देखि 7 सेन्टिमिटर गहिरो रोप्नुपर्छ। रोपिसकेपछि हलुका किसिमले माटो मिलाएर सिँचाइको व्यवस्था गर्नुपर्दछ। पोटिलो तथा केस्रा प्रति रोपनी 25 किलो बिउको आवश्यकता पर्दछ। लसुनको आधा जीवनकालमा प्रशस्त पानीको आवश्यकता पर्दछ। त्यसपछि पानीको मात्रा घटाउँदै लानुपर्छ। लसुनको गानो वृद्धि भइसकेपछि चिस्यान भइरह्यो भने गानो बिग्रिन्छ। लसुन रोप्ने बित्तिकै एक पटक तथा त्यसपछि 10 देखि 15 दिनको फरकमा माटोको अवस्था हेरी सिँचाइ गर्नु राम्रो मानिन्छ। लसुन उखेल्नुभन्दा 1-2 दिन अगाडि पनि उखेल्न सजिलो होस् भन्नका निम्ति हल्का सिँचाइ गर्नु राम्रो हुन्छ। रोपेको 25 देखि 30 दिनमा पहिलो तथा 50 देखि 60 दिनमा दोस्रो पटक गोडमेल गर्नु पर्दछ। पहिलो गोडाइमा चुच्चो कुट्टोको अर्थात् चुच्चे कुट्टोको प्रयोग गरी माटो खुकुलो पार्नुपर्छ। दोस्रो गोडाइमा हातैले झार उखेल्दा राम्रो हुन्छ। रोगहरू के के लाग्न सक्छन् त यसमा? जरा तथा बोट कुहिने रोग, यस रोगबाट जरा तथा बोट कुहिने गर्दछ।
यसको रोकथामको उपाय निसर्ग 5 ग्राम प्रति लिटर पानीमा मिसाई छर्ने। निसर्ग प्रयोग गर्दा अन्य ढुसीनाशक विषादी भने मिसाउनु हुँदैन। यसभन्दा बाहेक यसमा विभिन्न रोगहरू लाग्न सक्छन्। यसको नियन्त्रणका लागि बाडो मिक्सर वा डाइथिन M45 समय समयमा स्प्रे गर्नु राम्रो हुन्छ। पात काट्ने किरा, थ्रिप्स आदि किराहरू लाग्न सक्छन्। यसको लागि रोकथामको उपाय भने रोगरको झोल छर्ने नै विधि राम्रो हुन्छ। लसुन रोपेको 60-70 दिनमा हरियो तरकारीको लागि उखेल्न सकिन्छ। गानोको लागि पात पहेँलो भएर सुक्न थालेपछि 150 देखि 180 दिनमा उखेल्नु राम्रो हुन्छ। लसुनको हरियो तरकारी 1500 देखि 2000 किलो प्रति रोपनी उत्पादन गर्न सकिन्छ, विधि अनुसार गर्न सकेको खण्डमा। त्यस्तै 500 देखि 800 किलो प्रति रोपनी गानो उत्पादन गर्न सकिन्छ। गानो उत्पादन गर्ने लसुन बारीमा युरिया टप ड्रेस गर्नु हुँदैन। लसुन सम्बन्धी भनौँ, लसुन खेती सम्बन्धी हामीले केही विस्तृत जानकारीहरू गराउन कोसिस गर्यौँ। के कति सफल भयौँ त्यो तपाईँ आफैले महसुस गर्न सक्नुहुनेछ। हामीले जाने बुझेका विषयहरूलाई समेट्यौँ। पक्कै पनि यो सामग्रीले तपाईँलाई लसुन खेती गर्न अझै प्रेरित गर्नेछ। लसुन खेती सम्बन्धी केही ज्ञान तपाईँले आर्जन गर्नुहुनेछ, हामीले यो विश्वास गर्यौँ। व्यावसायिक रूपमा गर्नलाई यसैलाई अझै बढाएर बजारको व्यवस्थापन अनि आफ्नो उत्पादनलाई कहाँ लगेर कतिसम्म बेच्ने धेरै कुराहरूलाई हामीले ध्यान राखेर व्यापारीहरूसँग कन्ट्याक्ट गर्ने, भाउ बुझ्ने र सुरक्षित राख्ने यी कुराहरू तपाईँ आफैले पनि बुझ्न सक्नुहुनेछ। हाम्रो यस्तै यस्तै सामग्रीको लागि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै सामग्री लिएर फेरि पनि आउँछौँ। हस्त नमस्कार।